त एक दिन बाबाले के भन्नु, राजेन्द्र ए पढो भन्नु। केही एक दुई वर्षपछिको कुरा हो यो, सुरुकै वर्ष होइन कि एक दुई वर्षपछि उहाँसँग सङ्गत भएको। ए पढो, गुनासो त गरिरहेको थिएँ नि त मैले, अझ बढी गुनासोको स्वर बढाएको थियो होला, किन झन् झन् पुरानो हुँदै गएँ नि म, आत्मबल बढ्दै गयो होला मेरो। ए पढ्लो भनौँ, अनि प्रमाद आलस्य पढो पढो अनुष्टुप छन्द है अनि उहाँ जेमा पनि हिन्दीमा बोल्नुहुन्थ्यो, हामी नेपाली। त्यो अनुष्टुप छन्द भनेको थियो। अनि प्रमाद आलस्य र मोह मूर्खता, गरिबमा जुन कृपणी अहमपना, रहन्छ त्यसमा सहवास सम्झना, नगर्नु विश्वास विपत्ति आउला। ए लोकनाथजी त ऐसे बोलते हैं भनेर उहाँले लोकनाथतिर लानुभयो। लोकनाथ आचार्य जो मेरै गुरु पनि हुनुहुन्थ्यो उहाँ। अनि तर मैले धेरै बुझिनँ, त ए लोकनाथ से पुछ्न उनको याद आयो। अनि मैले लोकनाथ गुरुलाई सोधेँ, गुरु तपाईँले के लेखेर दिनुभएको रहेछ, महाराजले पढाउनु भयो, मैले त बुझिनँ, त्यो अर्थै लागेन मलाई त, सबै संस्कृतका शब्द छन् भने। अनि त्यो लेखेकै दिएको थियो क्या, त्यो अहिले त्यो कण्ठ भएको थिएन त्यतिखेर त। अनि ल त्यो महाराजले भने, अब मैले त त्यो छन्दबद्ध अनुष्टुपमा छन्दबद्ध गर्दा मात्रै हो, त्यो सबै महाराजको हो, त्यो त्यसको अर्थ त महाराजलाई नै सोध्नु। ए त्यसपछि अब फेरि कति सवाल जवाब तै पनि कुरा गर्ने, महाराज यो उहाँले त अर्थ बताउनु भएन, यो त महाराजकै हो भने त ठिकै देख्लो ए भने। यसरी बस्थ्यो। ठ्याक्क उहाँको खटियाको त्यो साइडमा त्यो टेबल ल्याम्प उहाँको साइडको थियो, त्यहाँ टक्क उहाँको आफ्नो अक्षरमा लेखेर टक्क त्यहाँ थम्पिनले टाँसेर राखिदिएको थियो। त्यो म चाहिँ यसरी बस्दा ठ्याक्क मेरो अगाडि पर्थ्यो त्यो चाहिँ। अनि त्यहाँ बस्दा बस्दै उहाँको खुट्टा त्यो मालिस गर्दा गर्दै पिँडोलाको पानी सारिदिँदा सारिदिँदै त्यो श्लोक मलाई कण्ठ भयो। त मैले सधैँ सम्झेँ के भनेको के भनेको के भने, र आज आएर मलाई महसुस के हुन्छ भने, ए गरिब को हो त, गरिबको परिभाषा, गरिबी के हो, गरिब को हो त भन्दाखेरि त्यो सम्पत्ति छैन धन त हामीले सामान्यतः त्यसलाई भन्छौँ, तर त्यो होइन। प्रमाद, आलस्य, मोह, मूर्खता, कृपणी, अहमपना, यी ती गुणसँग, यो छवटा सातवटा गुणसँग त्यो सहवास गर्न खोज्छ भने सधैँ त्यो अप्रमाद, लग्जरियस होइन, अब आदि इत्यादि यो सबै त्यसको शब्द।